मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकबिन टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हजुरहरूले भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला अनि सँगसँगै अब लाइकहरू पनि हजुरले गर्न सक्नुहुन्छ, सेयर पनि गरिदिनु भयो भने राम्रो हुन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहुन अनुरोध गर्दछौँ। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। यो भिडियोमा चाहिँ मैले दुई दिनको योगफल बताउनेवाला छौँ। बुधबार असोज 15 गते अक्टोबर 1 तारिक छेपा गु अर्थात् टिबेटन महिनाको अनि 9 गते तिथि चाहिँ नवमी, हामीले महानवमी भनेर भन्छौँ है। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम चाहिँ छुखाम पर्यो, पानी खाम, वर्ग चाहिँ गडुल वर्ग परेछ यो दिनमा। अब यो दिनको योग चाहिँ कस्तो छ भन्दाखेरि योग चाहिँ राम्रो योग छ, छु नि है, जल जल यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले अमृत योग भनेर भन्छौँ है। अमृत योग एकदम राम्रो योग, छेतो फेल भनेर भन्दैछ हाम्रो आयु हाम्रो बलहरू वृद्धि भएर जाने योग चाहिँ परेको रहेछ। राम्रो योग छ नि अघि। यो योग पारेर हामीले इष्टमित्र भेटघाट गर्ने, रमाइलो गर्ने, व्यापारहरू सुरु गर्ने अनि उन्नतिको कामहरू गर्ने हो। त्यस्तो योग भएको भए तापनि यो दिनमा चाहिँ स्याक्ङेन है, नराम्रो दिन भनेर चाहिँ परेको छ। यो दिन चाहिँ नराम्रो दिन परेको छ है त। नवमीको दिन चाहिँ नराम्रो दिन परेको छ, दशमीमा त झन् कालो दिन परेको छ। अब म अहिले बताउँछु है। महाकालको तिथि परेको छ फेरि, किन भन्दाखेरि टिबेटन महिनाको 9 गते पऱ्यो नि त है। टिबेटन महिनाको 9 गते, 19 गते, 29 गते महाकालको तिथि परेको हुन्छ। महाकालको पूजा हामीले गर्नुपर्छ, महिनामा एकचोटि अथवा दुईचोटि भए पनि हामीले गर्नु सक्यो भने राम्रो। आफूले सोचेको कुराहरू चाँडै पुग्नुको लागि चाहिँ हामीले महाकालको पूजा गर्नुपर्ने हुन्छ। अनि शीत भनेर परेको रहेछ। यो दिनमा चाहिँ हामीले घेवाहरू गर्नु नहुने दिन परेको रहेछ है। घेवा सात सात दिनको अब हामीले धुन्सेकहरू भन्छ नि, त्योहरू चाहिँ हामीले गर्नु नहुने दिन चाहिँ परेको रहेछ। नक्षत्र चाहिँ कस्तो परेको रहेछ त भन्दाखेरि नक्षत्र चाहिँ छुमे भनेर परेको छ है। यो नक्षत्र चाहिँ एकदम स्थिर रहने एकदम राम्रो नक्षत्र परेको रहेछ है। यो नक्षत्रमा चाहिँ हामीले अरू ठाउँतिर जाने है, अनि के अरे अरू ठाउँमा गएर चाहिँ हामीले बसै सराईहरू गर्छ नि, त्योहरू गर्नुको लागि राम्रो। हामीले चाहिँ आफ्नो ठाउँबाट चाहिँ कुनै मन्त्रीहरू उठाएर चाहिँ अघि मन्त्री पदमा राख्नुको लागि पनि राम्रो है। हो त्यस्तो प्रकारको हामीले स्थिर रहने कामहरू हुन्छ नि, त्यो कामहरू गर्नुको लागि राम्रो हो भनेर नक्षत्रले बताउँदैछ। अब योग पनि राम्रो छ, नक्षत्र पनि राम्रो छ, तर दिन चाहिँ नराम्रो छ है त, नराम्रो दिन परेको रहेछ। अब यो दिनमा चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। टिबेटन महिनाको 9 गते परेको छ, यहाँनिर नाचुङठे भनेर भन्दैछ। सानो तिनो बिरामीहरूसँग भेटघाट हुनु पुग्छ भनेर भन्दैछ। अस्ति एकजनाले मलाई अनि क्वेसन गरेर पठाउनु भएको थियो नि त अघि, हाम्रो साङ्गे छिरिङ डुक्पा को जुन चाहिँ अब च्यानल छ, उहाँले चाहिँ अनि यो दिनमा कपाल काट्नु हुन्छ भनेर भन्नुभयो, तपाईँले चाहिँ हुँदैन भन्नुभयो। यो दुईवटा त एकदम मिलेन नि, अब यसको चाहिँ अब बताइदिनु पर्यो भनेर चाहिँ क्वेसन गर्नुभएको थियो। मैले बताइ पनि दिएको थिएँ है। यो दिनमा कपाल काट्नु त हुन्छ, तर पनि अब बिरामी हुन्छ भनेर चाहिँ मैले लगाइदिएको छु है। आफूले एउटा तपाईँहरूलाई सेफ होस् भनेर चाहिँ भनिदिएको हो। यो भयो एक दिनको योगफल। अब दोस्रो दिनको मैले बताउनु पर्दाखेरि चाहिँ बिहिबार असोज 16 गते अक्टोबर 2 तारिक छेपा चु अर्थात् तिथि चाहिँ दशमी। यो दशमी चाहिँ गुरु रिम्पोछेको तिथि पर्यो है। शुक्ल दशमी हो नि त है। शुक्ल दशमी चाहिँ हामीले गुरु रिम्पोछेको तिथि मान्छौँ। अब गुरु रिम्पोछेको तिथिमा हामीले गुरु रिम्पोछेको ध्यान साधनाहरू गर्ने हो। गुरु रिम्पोछेको ध्यान साधना गऱ्यो भने हामीमा आउने बाधाहरू हटेर जान्छ, यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम चाहिँ सिंह खाम पर्यो, वर्ग चाहिँ अनि सर्पवर्ग परेछ यो दिनको। अब योग चाहिँ कस्तो छ त भन्दाखेरि योग राम्रो छैन। सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले धनछिदी योग भनेर भन्छौँ है। आफ्नो धन चाहिँ अरूलाई साफाटी दिने त्यस्तोहरू हुन्छ नि है। अब धेरै धेरै धनहरू हामीले दिन्छ नि, हानि हुन्छ, दिनु हुँदैन, फर्केर आउँदैन। यस्तो दिनतिर हामीले दिएको कारणले गर्दाखेरि धेरैजनाको डुबेको छ नि त है। पैसा नफर्का दिएर पैसा लगेर मान्छे फरार भयो दिएर त्यस्तोहरू भएको। यस्तै दिनतिर हामीले दिएको कारणले गर्दाखेरि अब त्यस्तो भएको।
राम्रो दिनमा दियो भने त्यो मान्छे पनि सही मान्छे पऱ्यो भने त्यसले फर्काउँछ है, तर यस्तो धनछेदी योगतिर पऱ्यो भने फर्काउँदैन। र यो दिनमा चाहिँ इनाक, यो दिन चाहिँ इनाक कालो दिन भनेर चाहिँ परेको छ है त। नवमी नराम्रो दिन, दशमी कालो दिन परेको रहेछ, कालो दिन परेको छ। अनि अर्को चाहिँ हेर्नुहोस् है त, ची भनेर परेको छ। हामीले सामाजिक कामहरू गर्नु भएन, छलफलहरू गर्नु भएन, मिटिङहरू गर्नु भएन, सभाहरू गर्नु भएन यो दिनमा है। अनि अर्को चाहिँ सिन्फुङ भनेर परेको छ, विवाहको लागि चाहिँ मङ्नीहरू गर्ने हुन्छ नि, त्योहरू पनि गर्नु हुँदैन। यो दिन राम्रो छैन, अशुभ परेको छ, विवाह सम्बन्धित जुन चाहिँ कुराहरू गर्नुको लागि पनि है राम्रो छैन। अब कालो दिन परेको भए तापनि अनि योग चाहिँ नराम्रो परेको भए तापनि अग्निदेव चलेको रहेछ है। अब होमहरू गर्नुको लागि राम्रो भनेर चाहिँ अग्निदेवले चाहिँ बताउने हो, तर अब कालो दिनहरू परेको छ, नगरेको राम्रो। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र अनि छुमे भनेर नक्षत्र परेको छ है। नक्षत्रले त राम्रै बताएको छ, न के अरे अरू ठाउँतिर गएर अब बसाइसराईहरू गर्नुदेखि लिएर है आफूले स्थिर रहने कामहरू गर्नुको लागि राम्रो भनेर नक्षत्रले बताएको छ। यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ, दशमी हो नि त, यो शुक्ल दशमी हो नि त। टिबेटन महिनाको 10 गतेलाई हामीले शुक्ल दशमी मान्छौँ। अब यो दिनमा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ वाङथाङ छे हाम्रो योग्यता बढेर जान्छ भनेर चाहिँ भन्छ है। त्यसैले गर्दाखेरि कपाल काट्नु राम्रो भएको भए तापनि कालो दिन परेकोले गर्दाखेरि नकाटेकै राम्रो हुन्छ नि त। योहरू हामीले हेर्नुपर्ने रहेछ है। यस्तोहरू हेरेर हामीले गऱ्यो भने हामीलाई पनि राम्रो हुन्छ। अब यो भिडियोमा मैले तपाईँहरूलाई छोटोमा भए पनि 2 दिनको योगफल र 2 दिनको जानकारी गराएँ मैले तपाईँहरूलाई। यो नवमी र दशमी चाहिँ राम्रो दिन छैन है त भनेर मैले तपाईँहरूलाई जानकारी गराएँ। यस्तो जानकारीहरू चाहिँ हामीले भिडियोको माध्यमबाट चाहिँ तपाईँहरूलाई दिने हो। तपाईँले भिडियो सबै हेर्नुहोस्, आफन्तहरूलाई पनि सेयर गरिदिनुहोस्, यो दिन चाहिँ राम्रो छैन है त, है यो दिन चाहिँ यस्तो कालो दिन परेको रहेछ है त भन्दै अब सेयर गरिदिनु भयो भने उहाँहरूले पनि बुझ्छ, उहाँहरूले पनि हेर्नु पायो है, थाहा हुन्छ नि त। थाहा भएपछि उहाँहरू पनि जोगिन्छ है। आफूलाई केही त्यस्तो नराम्रो हुनुदेखि चाहिँ अब जोगिनु भनेको त धेरै ठुलो कुरा हो नि त। त्यसैले गर्दाखेरि अब सेयरहरू गरिदिनुहोस् है। अब यति नै भन्न चाहन्छु, हजुरहरू आनन्दसँगले रहनुहोस्, बस्नुहोस् है। फेरि पछि यसरी नै भिडियोहरू ल्याउँदै आउनेछौँ। अब यो भिडियोदेखि उता चाहिँ हजुरहरूले झनै झनै दशमीभन्दा उता मात्रै भिडियो सायद पाउँछ होला जस्तो लाग्यो। न्युनेको लागि म पनि अब सिन्धुलीतिर जाँदैछौँ, अनि त्यसैले गर्दाखेरि हो। यो भिडियोमा यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन टासी छेपिल बिदा चाहे। हस् त, धन्यवाद,